अहिले प्रेस स्वतन्त्रता भने शब्दमा छ, व्यवहारमा छैन। पहिले व्यवहारमा हुन्थ्यो, शब्दमा थियो कि थिएन थाहा छैन मलाई। त्यसले गर्दाखेरि अहिलेको प्रेस स्वतन्त्रता भनेको जो शक्तिमा छ उसको लागि स्वतन्त्र छ, जो शक्तिमा छैन उसको लागि प्रेस स्वतन्त्रता छैन। म त्यसरी हेर्छु। अनि अहिलेको मुद्दा हेर्ने हो भनेदेखि रवि लामिछाने र कैलाश सिरोहियाको मुद्दा हेऱ्यो भने पनि प्रेस स्वतन्त्रता छ कि छैन त्यो पनि एउटा मापदण्ड हो। त्यसले गर्दा मलाई लाग्छ प्रेस स्वतन्त्रता भने मान्छेले शक्तिमा भएको मान्छेले चाहँदो रहन्छ, शक्तिमा नहुने मान्छेले प्रेस स्वतन्त्रता चाहन्छ, जो शक्तिमा छ उसले चाहिँ प्रेस नियन्त्रण चाहन्छ। म त्यसरी हेर्छु। त्यो अहिलेको अवस्था त्यस्तै हो। अब फेरि स्वतन्त्रता भनेको सीमा पनि बडो परिभाषा गर्न गाह्रो छ। स्वतन्त्रताको परिभाषा आफ्नो किसिमले गर्छ मान्छेले, आफूले जति उपभोग गरेको छ त्योभन्दा बढी खोज्छ। जे हुँदा हुँदै पनि नेपालमा अरू नहुँदा नहुँदै पनि यति भए नि स्वतन्त्रता यति भए नि छ। अहिलेसम्म कैलाश सिरोहियाको न्युज निस्कँदैछ, रवि लामिछानेको न्युज निस्कँदैछ। यी सब कुराले गर्दाखेरि मलाई लाग्छ प्रेस स्वतन्त्रता ठट्टा होइन। प्रेस स्वतन्त्रता भनेको एउटा सार्वभौम सत्ता हो, एउटा अधिकार हो। एउटा मान्छे जन्मिएपछि चाहिँ अधिकार प्रयोग गर्न पाउनुपर्छ, त्यहाँ कसैको हस्तक्षेप हुनु हुँदैन। राज्यले त संरक्षण गर्नुपर्छ, हस्तक्षेप होइन। तर हामी कहाँ राज्यले संरक्षण गर्दैन, हस्तक्षेप गर्छ भन्ने म त्यसरी हेर्छु। अहिले मेरो पालामा पनि लगभग लगभग त यस्तै त होइन, तर स्वतन्त्रता थियो। हामी पैसामा बिक्दैन थियौँ, हामीलाई पैसा दिन आँट गर्दैन थियो फटाहाहरूले। अहिले पैसा दिन आँट गर्छन्। अनि हामी पनि सायद पैसा खोज्छौँ कि अहिले अलिअलि प्रत्यक्ष परोक्ष रूपबाट, त्यो थाहा छैन। त्यसले गर्दाखेरि यो अहिले पैसा र पत्रकारिता गाँसियो। पहिले पैसा र पत्रकारिता गाँसिया थिएन, पैसा भिन्नै हुन्थ्यो, पत्रकारिता भिन्नै हुन्थ्यो। त्यो बेलामा पनि रिसिभी त अलिअलि हुन्थ्यो, तर त्यो रिसिभी प्रेसमा कम आउँथ्यो। अहिले रिसिभी म केही मेरो स्वार्थको लागि केही भन्न जान्छु राज्यसँग, राज्यले दिएन भने म त्यसको अर्कै हिसाबले राज्यको विरोध गर्छु। त्यसले गर्दा अहिलेको र त्यो मेरो पालाको पत्रकारिताको चरित्र फरक छ। मेरो पालाको पत्रकारिता चरित्रवान हुन्थ्यो, शुद्ध हुन्थ्यो, त्यो झुटो खबर छाप्न पाइँदैन थियो, त्यो मेनिपुलेसन गर्न पाइँदैन थियो, त्यस्तो लाग्छ। प्रेस भनेकै फराकिलो हुने हो। प्रेस नत्र प्रेस नै हुँदैन। प्रेस स्वतन्त्रता भने फराकिलोपन हो, खुम्चिने कुरो होइन। खुम्चियो भने प्रेस छैन, फराकिलो भयो भने प्रेस छ। त्यसले गर्दाखेरि अबको व्यवस्था फराकिलो हुन्छ। यो युगको माग हो। प्रेस स्वतन्त्रता त फराकिलो हुने युगको माग हो। युगको मागलाई कसैले पनि रोक्न सक्दैन। रोक्न खोजे जस्तो गर्छन्, त्यो सपना मात्रै हो।